तरिकाले त्यहाँ चाहिँ लकडाउनको समयमा त्यसरी अर्काको कोठाभित्र प्रवेश गरेर त्यसरी चाहिँ कालो मोसो दलेर हैन त्यहाँ चाहिँ दैलो तोरिएको छ।
हजुर हो,
तपाईँलाई मैले जुम भनेको हो किन? तपाईँलाई मैले जुम भनेको हो किन?
कालो मोसो दलेको छु मैले, हेर्नु होला, सार्वजनिक रूपमा कालो मोसो दलिएको छ।
होइन, त्यो मलाई मतलब भएन। त्यो कानुनले हेर्दा होइन, ठिक छ।
अब प्रहरी चौकी जाँदैछौँ, अब प्रहरी चौकीमा छिर्नु हुन्छ।
तपाईँको मिडियामा होइन, उहाँलाई मैले तीन गुणे।
असामाजिक रूपमा खल्लीबल्ली भएर अनि क्यामेरा पनि बोकेर कालो मोसो बोकेर एउटा चेली कहाँ त्यसरी जानु र ढोकै फोड्नु, ढोका फोड्ने भने त कम कुरो होइन नि।
यहाँ मुटु भर्दै लाग्दैन, ढोका लाग्दैन।
छ सिर्जना वाग्लेको टिम केवल सिर्जना मात्रै होइन, त्यहाँ एकजना महिला अति जान्ने सुन्ने भनेकी छिन्, रातो रातो लुगा लगाएकी, उनले ठाडठाडै सवाल जवाफ गरेर एकपक्षीय रूपमा तपाईँहरू मिडियाकर्मी र लक्ष्मी र किशोरलाई ललकारेकी छिन्, जुन नाजायज छ। र उनको होल टिम त्यहाँ जति पनि गएको छ ती सबैको बारेमा अनुसन्धान गर्नुपर्छ र एक एकलाई ल्याएर अनुसन्धान गरेर कानुनको दायरामा उनीहरूलाई पनि समेट्नुपर्छ। सिर्जना बहिनी, तपाईँको हैसियत के हो? अत्यन्तै ठुलो नाटक भयो, it's too much र पापको घडा भरिएको छ। र आज लक्ष्मी बहिनीलाई मर्नु न बाँच्नुको हालतमा पुर्याएर सम्भवतः तपाईँ हामी हुँदैन थियौँ भने उनले अहिलेसम्म यो शब्द म प्रयोग गर्न रुचाउँदिनँ, उनले भनेअनुसार उनको जीवन रहँदैन थियो होला। यो एउटा गम्भीर कुरा आयो नि त, एकछिनको लागि कसैको फोन आउँछ र त्यो फोन अरूलाई दिइन्छ र त्यही फोनबाट एउटी युवतीलाई म्यासेज पठाइन्छ र 32 लाखवाला फन्डा मचाइन्छ र 6 देखि 8 लाखमा सेटिङ गर्ने भनिन्छ। यहाँ त के भने यस्तो खालको ठुलो धन्दा चलाइएको छ र निर्दोष मान्छेको फोनको दुरुपयोग गरेर म्यासेन्जरमा गलत म्यासेज पठाएर उनीहरूलाई जेलको हावा खुवाउने र मान्छेलाई मर्नु न बाँच्नुको स्थितिमा पुर्याउने, अर्काको डिभोर्स गराउने, अर्काको घर भाँड्ने काम भएको छ। सिर्जना बहिनी, तपाईँको पृष्ठभूमि के हो? मलाई थाहा छ, अहिले पनि सम्झना छ, तपाईँले मसँग इन्टरभ्यू गर्दा गर्व गर्नुभएको थियो। तपाईँले कुशलव केसीजी र सञ्जीव रेग्मीजीलाई पत्रकारिता सिकाउने, what a joke! यो विषयमा काफी हदसम्म बहस हुनुपर्छ र उनलाई साथ दिने सम्पूर्ण टिमको पनि नाली बेली साङ्गो पाङ्गो लहरो तान्दा पहरो गर्जिने गरी सबै कुरोको भडास उत्रिनुपर्छ, सबै कुरोको खुलासा हुनुपर्छ। पर्दाभित्रबाट उनलाई सञ्चालन गर्नेदेखि अहिले मानव पानी परिसकेपछि गोमन साँप दुलाबाट निस्किए जस्तै केही गोमन साँप प्रवृत्तिका अतिवादी मान्छेहरू उनको ढाल बनेर अहिले आइरहेका छन् र उनका गलत कर्महरूको ढाकछोप गर्दै उनलाई बचाउने कोसिस गरिएको छ। यो होल टिम भनेको धार्मिक अतिवादी, गैर हिन्दूलाई दमन गर्नुपर्छ भनेर नक्कली हिन्दूवादी हुन् यिनीहरू, असली हिन्दूवादी पनि होइन। यिनीहरूको लहरो भनेको, यिनीहरूको नेक्सिस भनेको भारतीय सत्ताधारीसँग जोडिएको छ र पश्चिमा क्रिस्चियन पावर सेन्टरसँग नि जोडिएको छ। असली हिन्दूले द्वन्द्व मचाउँदैन। सन्तुलन गुमाएर, हतप्रभ भएर, आतङ्कित भएर, कानुन हातमा लिएर संविधानको बर्खिलाप दिन दहाडै मिडिया बोकेर आफ्ना गोदीका मिडियाहरू लिएर लक्ष्मी गदाल जस्तो एउटा शिल्पी समुदाय दलित चेलीलाई आक्रमण गर्नको निम्ति सृजनाको टिम जान्छ, चलाउँछन्। त्यो टिमले चाहिँ तिनवटा काम गर्दो रहेछ मूलत। एउटा ऱ्याकेट चलाएर उठ्ती पुर्ती गर्ने, पैसा कमाउ धन्दा।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपाल। आज क्राइम टिभी नेपालमा विशेष कुराकानीका लागि प्रत्यक्ष जोडिनु भएको छ पिएचडी स्कलर पुन्य गौतमज्यू र उहाँ युवा नेता पनि हुनुहुन्छ। प्रत्यक्ष उहाँसँगका कुराकानी हामी स्पष्ट जोड्न चाहन्छौँ, जुन लक्ष्मी गदाल, किशोर खतिवडा र सिर्जना वाग्लेको विषयलाई लिएर प्रत्यक्ष हामी कुराकानी गर्छौँ। पुन्य सर, स्वागत छ यहाँ।
धेरै धेरै धन्यवाद, नमस्कार।
जस्तो भर्खर मात्रै एउटा घटना घटेको छ, जुन प्रत्यक्ष यहाँले पनि हेर्नुभयो होला, विभिन्न मिडिया मार्फतबाट प्रत्यक्ष देखिने कुराहरू।
हजुर, हो, हजुर
लक्ष्मी गदालको कोठामा प्रवेश गरेर सिर्जना वाग्ले लगायतका टिमहरूले कालो मोसो दल
हजुर हजुर हजुर
दैलो तोडफोड गर्ने जस्ता गतिविधिहरू गरे होइन।
हजुर।
यो घटनाको बारेमा के भन्नुहुन्छ?
देशको दुई चर्चित टेलिभिजन मिडिया हेडलाइन नेपाल र क्राइम टिभीका दुई अत्यन्तै साहसिक र बहादुर पत्रकार कुशलव केसी र सञ्जीव रेग्मीज्यूले श्रृङ्खलाबद्ध रूपमा एउटा घटनाको पर्दाफास गरिरहनु भएको थियो र असहाय चेली भनेर चिनिएकी, अन्यायमा परेकी अनि न्यायको भिख माग्दै हिँडेकी लक्ष्मी गदाल र किशोर खतिवडाको बीचमा जुन खालको द्वन्द्व मचाउने, गाँड कोराकोर गराएर भुँडी फोराफोर गराउने र देशमा साम्प्रदायिक युद्ध निम्ताउने, द्वन्द्व निम्ताउने जुन ढङ्गको सिर्जना वाग्ले एन्ड कम्पनीको प्रयत्न थियो, त्यो सिन्डिकेट तोडेर यहाँहरूले जुन ढङ्गले आफ्ना श्रव्य दृश्य सामग्रीहरू प्रसारण गरिरहनु भएको थियो, त्यसबाट सन्तुलन गुमाएर, हतप्रभ भएर, आतङ्कित भएर, कानुन हातमा लिएर संविधानको बर्खिलाप दिन दहाडै मिडिया बोकेर आफ्ना गोदीका मिडियाहरू लिएर लक्ष्मी गदाल जस्तो एउटा शिल्पी समुदाय दलित चेलीलाई आक्रमण गर्नको निम्ति सृजनाको टिम जान्छ। र म आज के भनिरहेको छु भने सृजना एक रहस्यमय नारी हुन् र उनको नेक्सिस के हो, उनको हैसियत के हो, उनको पृष्ठभूमि के हो, ब्याकग्राउन्ड के हो, let's debate. यो विषयमा काफी हदसम्म बहस हुनुपर्छ र उनलाई साथ दिने सम्पूर्ण टिमको पनि नाली बेली साङ्गो पाङ्गो लहरो तान्दा पहरो गर्जिने गरी सबै कुरोको भडास उत्रिनुपर्छ, सबै कुरोको खुलासा हुनुपर्छ। पर्दाभित्रबाट उनलाई सञ्चालन गर्नेदेखि अहिले मानव पानी परिसकेपछि गोमन साँप दुलाबाट निस्किए जस्तै केही गोमन साँप प्रवृत्तिका अतिवादी मान्छेहरू उनको ढाल बनेर अहिले आइरहेका छन् र उनका गलत कर्महरूको ढाकछोप गर्दै उनलाई बचाउने कोसिस गरिएको छ। रङ्गशाला भत्काउँछु भन्ने एउटा सिर्जना वाग्लेको पक्षमा वकालत गर्दै तपाईँहरूमाथि विष वमन गरेको, लक्ष्मीमाथि विष वमन गरेको र समाप्त पार्नुपर्छ, पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ भनिरहेकी छिन्। होल टिम भनेको धार्मिक अतिवादी, गैर हिन्दूलाई दमन गर्नुपर्छ भनेर नक्कली हिन्दूवादी हुन् यिनीहरू, असली हिन्दूवादी पनि होइन। यिनीहरूको लहरो भनेको, यिनीहरूको नेक्सिस भनेको भारतीय सत्ताधारीसँग जोडिएको छ र पश्चिमा क्रिस्चियन पावर सेन्टरसँग नि असली हिन्दूले दङ्गा फसाद गर्दैन, असली धार्मिक सहिष्णु हुन्छ असली मान्छे। र म यहाँ तपाईँलाई बताउँदैछु, यो जो सतहमा आएर तपाईँहरूले एउटा शिल्पी समुदायको पीडित चेलीलाई लिफ्ट दिँदाखेरि तपाईँहरूको कार जब त्यहाँबाट जान्छ त्यतिखेर तपाईँहरूमाथि प्रश्न गर्ने र तपाईँहरूमाथि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने अनावश्यक कुरो गर्ने, जबकि मलाई थाहा छ सञ्जीवजी तपाईँ बाई बर्थ करोडपति मान्छे हो, तपाईँहरूको विषयमा कसैले केही गर्न खबरदार कुशलभ केसी र सञ्जीव रेग्मीमाथि आँखा चम्काउने र हात लम्काउने काम नगर्नु। अस्ति पनि महँगो मूल्य तिर्नु परेको थियो क्राइम टेलिभिजनमा आएर आक्रमण गर्नेहरू आफै झुकेर कसरी गएका थिए, कसरी समाप्त भएका थिए भन्ने कुरा तपाईँहरूलाई थाहा छ। र म के भन्न चाहन्छु भने यहाँहरूले सत्य तथ्य सूचनामा आधारित समाचार प्रसारण गरेको हुनाले, भिडियोहरू बनाएको हुनाले यहाँहरूमाथि एट्याक गर्ने यो श्रृङ्खला छ र म त्यो घटनामा केन्द्रित हुन चाहन्छु। सृजना बहिनी, तपाईँको हैसियत के हो? तपाईँ को हो? कानुन हातमा लिने, संविधानको उल्लङ्घन गर्ने र भनिन्छ कि अपराधीले गल्ती गर्नेले गल्ती कबुल नगर्नु भनेको थप भयानक गल्ती गर्नको निम्ति मार्ग प्रशस्त गर्नु हो। उहाँले त्यहाँ मिडियाको सामु के भन्नुभएको छ? हो, मैले कालो मोसो दलेँ, मैले मिडियामा खिचेँ भन्नुभएको छ। त्यसलाई उहाँले बहादुरीको रूपमा आफ्नो घटिया कर्मलाई व्याख्या गर्नुभएको छ। र अपराध शास्त्रको क्रिमिनोलोजीको एङ्गलबाट हेर्दाखेरि यसलाई के भनिन्छ भने निजले फेरि पनि योभन्दा ठुलो वारदात घटाउन सक्छ। त्यसकारण अहिले उनी प्रहरी कस्टडीमा बसेकी छिन्, तर पश्चाताप गरेको सूचना हामीलाई थाहा छैन। र उनलाई बोकेर हिँड्नेहरू पनि रहस्यमय छन् र उनीहरू एउटा ऱ्याकेट चलाउँछन्। त्यो टिमले चाहिँ तिनवटा काम गर्दो रहेछ मूलत। एउटा ऱ्याकेट चलाएर उठ्तीपुर्ती गर्ने, पैसा कमाउ धन्दा। दोस्रो, समाजमा हिन्दूहरूको नाम बेचेर, असली हिन्दू होइनन् यिनीहरू, यिनीहरू नक्कली हिन्दू हुन्। वैदिक सनातनीहरू भनेको त सर्वधर्म समभाव, सबैलाई एकनास व्यवहार गर्नुपर्छ, कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन, द्वन्द्व निम्ताउनु हुँदैन, तनाव निम्ताउनु हुँदैन भन्छ। तर यिनीहरू नक्कली हिन्दूवादीहरू जो योगी र मोदीसम्म पनि एक्सिस र न्याक्सिस जोडिएका छन्, यिनीहरूको अर्को काम भनेको के भने समाजमा अनेक खालका जाति, भाषा, धर्म, भेष, लिङ्ग, वर्णमा एकदमै तपाईँको द्वन्द्व मचाएर उही स्यामुअल पी हन्टिङटनको थ्योरी छ नि, the clash of civilization and remaking of old order घोकेर सभ्यता र जाति बिचमा द्वन्द्व मचाएर देशलाई असफल राज्य बनाउने यो टिमको ध्येय छ। तेस्रो कुरो, यो टिमको अर्को उद्देश्य भनेको अहिले एकदमै विकास भइरहेको सोसियल मिडिया र सोसियल मिडियाका असाध्यै राम्रा पत्रकारहरूको मनोबल गिराउने, उनीहरूलाई समाप्त पार्ने र उनीहरूलाई सके भौतिक रूपमा कारवाही गर्ने परिस्थिति बनाउने, नभए मुद्दा मामिला लफडामा फसाएर उनीहरूको करियर ध्वस्त बनाउने। फर इक्जाम्पल म तपाईँलाई भन्न चाहन्छु, पुष्पाजीको विषयमा पुष्पा अधिकारीले जुन बच्चा भेटियो भनेको कुरा छ, त्यो विषयमा जति हङ्गामा यिनीहरूले गरेका छन्, हो मैले पनि आलोचना गरेको थिएँ पुष्पाजीको विषयलाई लिएर, र मैले त्यो बेलामा हाम्रो भाग्य नेउपानेजीको भूमिकालाई लिएर केही प्रश्न पनि गरेको थिएँ। भाग्य नेउपाने जस्तो राम्रो, निर्दोष र केही गरिरहेको र युट्युबबाटै राम्रो कमाई गरिरहेको पत्रकारलाई गएर सम्पत्ति शुद्धिकरणमा रिपोर्ट हालिएको छ, उर्तीपुर्ती गर्यो, लुट्यो, धन्दा गर्यो भनेर। अनि त्यसपछि त्यति मात्रै होइन, 500-600को ग्रुप बनाएर रिपोर्ट हालेर अहिले भाग्यको च्यानललाई धाराशायी बनाउने कोसिस गरिएको छ। खबरदार, कुशलभ केसी र सञ्जीव रेग्मी भनेको भाग्य नेउपानेजी जस्तो एक हिसाबले भावुक पत्रकार मात्रै होइन, उहाँहरू अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध, सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा लड्न सक्ने दरो खरो दबङ पत्रकार पनि हो। यहाँ कुराले पेलौला, पेलताल झेलझाल ठेलठाल गरौँला भन्ने यहाँ कुरा आउँदैन। मैले सुनेको छु कतिपय पत्रकारलाई अहिले अहिले नथुक अहिले कुडा कर्कट झार पत्कर जस्तो पेल्न खोजिएको छ। र यो प्रकरणबाट तपाईँ के सिक्नुपर्छ भने अब अति नै भयो, अत्यन्तै ठुलो नाटक भयो, it's too much, र पापको घडा भरिएको छ। र आज लक्ष्मी बहिनीलाई मर्नु न बाँच्नुको हालतमा पुर्याएर, सम्भवतः तपाईँ हामी हुँदैन थियौँ भने उनले अहिलेसम्म यो शब्द म प्रयोग गर्न रुचाउँदिनँ, उनले भनेअनुसार उनको जीवन रहँदैन थियो होला। त्यस कारणले तपाईँहरू जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ, असली पत्रकार हो तपाईँहरू, अगाडि बढ्नुहोस्।
जस्तो पुन्य सर तपाईँले अघि कुरा गर्नुभयो, यो जातीयताका कुराहरू, धर्मका कुराहरू, अब यसरी हामीले र अन्यले पनि यसका विरोधमा बोल्न र यसको विरोध गर्न पक्कै पनि जायज कुरा होइन, होइन?
हजुर हजुर हजुर।
तर पनि अलिकति म बुझ्न चाहेँ, तपाईँ के हो, तपाईँ कुन धर्म मान्नु?
होइन, म त एक हिसाबले भन्दा कम्युनिस्ट हो।
होइन, धर्म के मान्नुहुन्छ कुन?
होइन, म सोसियलिजममा विश्वास गर्छु, भौतिकवादमा विश्वास गर्छु, तर म वैदिक सनातनी अर्थात् हिन्दू परिवारमा जन्मेँ र म धर्मलाई सम्मान गर्छु, धार्मिक मान्छेलाई म उच्च आदर गर्छु।
हजुर, त्यही त, तपाईँले पनि त जुन हिन्दूप्रति तपाईँ पनि त हिन्दू नै हो नि त, तपाईँ हिन्दू, तपाईँका माता पिता सबै होइन, अझै अब आस्था राख्नुहुन्छ होइन, भगवान्प्रति आस्था राख्नुहुन्छ।
हजुर। हो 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 हो
म पनि हिन्दू हो होइन, मैले यहाँ अब शिवजीको ठ्याक्कै गलामा चाहिँ शिवजीको माला लगाएको छु, म शिवजीको भक्त हो।
हजुर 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 हजुर।
अब म शिवजीको भक्त भएँ भनेर तपाईँ क्रिस्चियन हुनुहोला या तपाईँ मुस्लिम हुनुहोला या तपाईँ अन्य इसाई हुनुहोला कि मैले तपाईँलाई चाहिँ विरोध गर्दै हिँड्ने त? त्यो तपाईँको इच्छाको कुरा हो नि त।
यस।
हामीले धर्मका कुरा किन गर्ने? आफ्नो इच्छाले स्वतन्त्र भएर बाँच्न सक्दैनौँ हामी।
हो हो
अब यस्ता कुराहरू जस्तो तपाईँले अघि जोड्नुभयो, त्यस्तै अघि तपाईँले भने जस्तो यो धर्म जातका कुराहरू ल्याएर चाहिँ यो राज्यलाई असफल बनाउने प्लान हो भन्नुभयो नि तपाईँ, होइन?
हजुर हो हो
त्यस्तै जस्तो मलाई अर्को कुरा चाहिँ प्रश्न पार्नु भयो नि यहाँले, जुन तरिकाले त्यहाँ चाहिँ लकडाउनको समयमा त्यसरी अर्काको कोठाभित्र प्रवेश गरेर त्यसरी चाहिँ कालो मोसो दलेर होइन, त्यहाँ चाहिँ दैलो तोरिएको छ,
हजुर हजुर हो
कालो मोसो दलेको छु मैले, हेर्नु होला, सार्वजनिक रूपमा कालो मोसो दलिएको छ।
तपाईँलाई मैले जाउँ भनेको किन? होइन, त्यो मलाई मतलब भएन। त्यो कानुनले हेर्दा होइन, ठिक छ।
अब प्रहरी चौकी जाँदैछौँ, त्यस पछाडि अब प्रहरी चौकीमा छिर्न।
तपाईँको मिडिया।
त्यो सन्दर्भमा जे पनि त हुन सक्थ्यो नि त, उनको ज्यान जान सक्थ्यो, समयमा हामी नपुगेको भए।
हो एकदम।
त्यस्तालाई के कानुन छैन? राज्यले के गर्नुपर्छ?
You are absolutely correct. हामी सर्वधर्म समभाव भन्छौँ। म वैदिक सनातनी हिन्दू कुलमा जन्मिएँ, त्यसप्रति मलाई गौरव छ, तर म आफै धार्मिक मान्छे होइन, म भौतिकवादमा विश्वास गर्छु। यति भनिसकेपछि यो कुरो टुङ्ग्यो। अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, कानुन हातमा लिएर हामी संविधान मान्दैनौँ भन्ने ग्रुप हो यो। यो हाम्रो परम्परा, संस्कृति, संविधान, रीतिरिवाज मान्दैनौँ भन्दै असामाजिक ढङ्गले कालो मोसो लिएर अर्काको अनुमति बिना, यस विषयमा सर्वोच्चको वरिष्ठ अधिवक्ता एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको भाइ भुवनबहादुर कार्कीज्यूले यहाँहरूको मिडियामा स्पष्ट रूपमा भनिसक्नु भएको छ, कानुनले के के गर्छ यस्तो अवस्थामा भनेर त्यसको टर्म्स एन्ड कन्डिसनको कुरा उहाँले बताइसक्नु भएको छ। सिर्जना वाग्लेको टिम केवल सिर्जना मात्रै होइन, त्यहाँ एकजना महिला अति जान्ने सुन्ने भनेकी छिन्, रातो रातो लुगा लगाएकी, उनले ठाडठाडै सवाल जवाफ गरेर एक पक्षीय रूपमा तपाईँहरू मिडियाकर्मी र लक्ष्मी र किशोरलाई ललकारेकी छिन्, जुन नाजायज छ। र उनको होल टिम त्यहाँ जति पनि गएको छ ती सबैको बारेमा अनुसन्धान गर्नुपर्छ र एक एकलाई ल्याएर अनुसन्धान गरेर कानुनको दायरामा उनीहरूलाई पनि समेट्नुपर्छ। र अर्को कुरो के भने यिनलाई पर्दाभित्रबाट चलाउने यो अतिवादीहरू, धार्मिक साम्प्रदायिक अतिवादीहरूको पनि हुलिया यहाँ आउनुपर्छ। र अर्को कुरो म तपाईँलाई के भन्छु भने असामाजिक रूपमा खल्लीबल्ली भएर अनि क्यामेरा पनि बोकेर, कालो मोसो बोकेर एउटा चेली कहाँ त्यसरी जानु र ढोकै फोड्नु, ढोका फोड्ने भने त कम कुरो होइन नि,
यहाँ छ कालो मसो, यहाँ उतो भत्के लाग्दैन, ढोका लाग्दैन।
त्यसको यो भत्किएको छैन।
हेर्नु।
त्यो त ठुलो अपराध अन्तर्गत पर्छ। अर्काको चुकुल तोडेर, ढोका तोडेर त्यहाँ तपाईँले भने जस्तो तपाईँहरू पुग्न ढिलो भएको भए, पुलिस पुग्न ढिलो भएको भए त्यहाँ ज्यानै जान सक्थ्यो। त्यो बेलामा लक्ष्मीले आत्तिएर आफ्नो जीवन खेर फालेको भए को जिम्मेवार हुन्थ्यो? र उनी अझै पनि डिप्रेसनमा छिन् लक्ष्मी, उनको उपचार कसले गर्ने? अनि यहाँ त नाटक र बहाना के गरिएको छ भने सिर्जना वाग्लेलाई अत्याचार हो, उनी डिप्रेसनमा छिन्, उनी एकदमै आफ्नो सन्तुलन गुमाएर त्यहाँ पुगेकी हुन् भनेर उनको डिफेन्स गर्ने टिम यहाँ खडा भएको छ। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि सृजनाले जुन खालको अतिवादी कर्म गरिन्, कुकर्म गरिन्, के उनले न्यायको ढोका ढकढकाउन सक्दैन थिइन्? उनलाई जुन जुन भिडियो आयो, आखिर लक्ष्मीले त्यो विषयमा बोलेकै छैनन्, धेरै कुरो बोलेकै छैनन्, अझ धेरै कुरो आउन बाँकी छ। यहाँ लहरो तान्दा पहरो गर्जिन्छ। यो अति नै भयो, अत्याचारै भयो, नाटक र नौटङ्की अति नै भयो। र म तपाईँलाई के भन्छु भने उनले सृजनालाई मानौ हेडलाइन नेपाल वा क्राइम टिभीमा आएका म्याटरहरू मन परेन, उनले त्यसमा प्रोटेस्ट गर्ने कानुनी बाटोहरू थिए, उनले विथ एभिडेन्स प्रमाणसहित यो यो कुरो चाहिँ हो भनेर जानु पर्थ्यो। जस्तो कि तपाईँको एउटा गम्भीर कुरा आयो नि त, एकछिनको लागि कसैको फोन आउँछ र त्यो फोन अरूलाई दिइन्छ र त्यही फोनबाट एउटी युवतीलाई म्यासेज पठाइन्छ र 32 लाखवाला फन्डा मचाइन्छ र 6 देखि 8 लाखमा सेटिङ गर्ने भनिन्छ। यहाँ त के भने यस्तो खालको ठुलो धन्दा चलाइएको छ र निर्दोष मान्छेको फोनको दुरुपयोग गरेर म्यासेन्जरमा गलत म्यासेज पठाएर उनीहरूलाई जेलको हावा खुवाउने र मान्छेलाई मर्नु न बाँच्नुको स्थितिमा पुर्याउने, अर्काको डिभोर्स गराउने, अर्काको घर भाँड्ने काम भएको छ। सिर्जना बहिनी, तपाईँको पृष्ठभूमि के हो? मलाई थाहा छ, अहिले पनि सम्झना छ, तपाईँले मसँग इन्टरभ्यू गर्दा गर्व गर्नुभएको थियो। तपाईँले कुशलव केसीजी र सञ्जीव रेग्मीजीलाई पत्रकारिता सिकाउने, what a joke! को हो तपाईँ? यत्रो टेलिभिजनमा काम गरिसकेको, गएर सोध्नुहोस्, जीपी तिमल सिन्हालाई सोध्नुहोस्, भूषण दाहाललाई सोध्नुहोस्, विजय कुमारलाई सोध्नुहोस्, उहाँहरू को हो भनेर। देशको अहिलेको यङ जेनेरेसनको आइकन हो उहाँहरू। राम्रो काम गरिरहनु भएको छ। कमी कमजोरी मेरो पनि होला, उहाँको पनि होला, हर कसैको होला। अनि तपाईँले सञ्जीव रेग्मीजीलाई तत र मम भन्ने, कुशलवजीलाई मुख छाड्ने तपाईँले के गरिरहनु भएको यो? अनि तपाईँले पत्रकारिता सिकाउने, तपाईँ मास्टर नि हो, तपाईँ प्रोफेसर हो पत्रकारिताको, तपाईँ लाल देउसा राई पछिको टप स्कलर हो। वाहियात। यो ढङ्गले जसरी उनले पत्रकारिता तपाईँहरूलाई सिकाउन खोजेकी छिन्, अब यो त कस्तो पाखण्ड हो भने वास्तवमा उनलाई ट्रेनिङ दिनुपर्ने व्यक्तित्व तपाईँहरू हो, उनले उल्टै तपाईँहरूलाई ललकारेकी छिन्। यो कति पनि सुहाएन, रतिभर सुहाएन। अर्को कुरो चाहिँ टु the point कुरा गरौँ, पोइन्ट टु बी नोटेड। यहाँ अब दुःख पाइस मङ्गली आफ्नै ढङ्गली भन्नुपर्ने अवस्था आएको छ। किनभने तपाईँले जे गर्नुभएको छ नि त्यो स्वाभाविक रूपमा तपाईँ झ्यालखानामै जाने काम गरेको हो, तपाईँ हिरासतमै जाने काम गरेको हो, कानुनमा काहीँ पनि उन्मुक्ति हुने लेखिएको छैन। तपाईँ हजार पहल गर्नुहोस्, के तपाईँले आत्मालोचना गर्नु पर्दैन? त्यसमा गल्ती स्वीकार गर्नु पर्दैन? तपाईँले त मैले भुल गरेँ, आइन्दा यस्तो काम गर्दिनँ भन्नु पर्थ्यो। जहाँसम्म यो कुरा छ, सुरुमा त तपाईँहरूले किशोरजीका सामग्रीहरू प्रसारण गर्नुभयो, मैले पनि लक्ष्मी गदाललाई अन्याय भयो है, किशोरजी जस्तो एउटा दबङ 6 फिट अग्लो अक्षय कुमार जस्तो देखिने जिम्मेवार नायक, भविष्यमा महानायक राजेश हमालको बाटो पछ्याउनु पर्ने व्यक्तिले बाटो बिराउनु भयो, एउटा चेलीलाई भौतिक र आर्थिक शोषण भयो भनेर लक्ष्मीजीकै बोलीमा लोली मिलाएर उहाँले मलाई पनि भन्नुभएको थियो न्याय चाहिन्छ, तपाईँले मलाई मदत गर्नु भनेर, त्यो गरियो।
मैले इन्टरभ्यू लिन जाउँ भन्दाखेरि तिन कुनेमा किन नगएको? भिडियो छ, भिडियो छ, होइन? तिन कुनेमा भनेको हो, तिन कुनेमा भनेको हो, तिन कुनेमा भनेको, तिन कुनेमा भनेको फोन होइन। तिन कुनेमा भन्दाखेरि अनलाइनमा लगानी छ, अनलाइन पान्दामा अनि भ्युजको लागि लाने। मैले जुन भनेको हो कि होइन?
पछि लक्ष्मीजीले के भन्नुभयो, मलाई 10 लाख रुपियाँमा प्रयोग गर्न खोजियो।
भनेको हो कि होइन? तिन कुनेमा प्रहरी चौकीमा
8 लाख रुपियाँ तिमी ल्याऊ बहिनी, 2 लाख रुपियाँ मलाई दिनु भनेर सिर्जना वाग्लेहरूले प्रयोग गर्न खोज्यो भनेर उहाँले स्पष्ट रूपमा भन्नुभयो। हरेक कुरोको प्रमाण मागिन्छ। अब सोझा साझा शिल्पी समुदायको चेलीले अब प्रमाण लिएर हिँड्ने त्यस खालको कुनै सोझा मान्छेलाई प्रमाणको पनि कुनै खोजी हुँदैन।
तिन कुने प्रहरी चौकीमा इन्टरभ्यू लिन जाउँ भनेको।
तपाईँ पो प्रमाण भन्नुहुन्छ, तथ्य भन्नुहुन्छ, अनेक गर्नुहुन्छ।
तिन कुने प्रहरी चौकीमा उहाँको इन्टरभ्यू लिन मैले जाउँ भन्दा अनलाइन पानामा लगाएको छ। सवाल त के?
अब तपाईँ ख्याल गर्नुहोला, बल्ल पर्यो माकुरी निर्माया जालैमा भन्ने जस्तो स्थिति आएको छ।
मैले तपाईँलाई जाउँ भनेको हो कि होइन? तपाईँ होइन, ठिक छ, केही छैन।
सिकारी खुदिया शिकार हो गया, शिकार गर्न खोज्नु भएको थियो नि सृजनाजी, शिकारी बनेर आज के भयो देखिहाल्नुभयो।
तपाईँलाई मैले जाउँ भनेको हो कि तपाईँलाई मैले जाउँ भनेको हो कि होइन? त्यो मलाई मतलब भएन। त्यो कानुनले हेर्दा होइन, ठिक छ।
शिकारी खुदिया शिकार हो गया भन्ने स्थिति आयो कि आएन?
तपाईँको मिडिया होइन, उहाँलाई मैले तिन कुने चौकीमा इन्टरभ्यू लिन जाउँ भनेको छ।
त्यस कारणले म भन्न चाहन्छु यो थुतुनोलाई जोगाउनुपर्छ।
मसँग प्रमाण छ, प्रमाण छ बहिनी।
र अर्को कुरो के भने मान्छेले जे कर्म गर्छ त्यही फल भोग्छ। तपाईँले विष रोपेर, विष वृक्ष रोपेर कल्पवृक्ष फल्दैन। तपाईँले धतुरोको रुख रोपेर स्याउ खान पाउनुहुन्न। सृजनाजीले जसरी खल्लीबल्ली मचाउनु भएको थियो, हरेक काण्डमा जाने, हरेक प्रकरणमा जाने, त्यहाँ द्वन्द्व मचाउने, भाँड भैलो गर्ने जुन काम गर्नुभएको थियो। एकचोटिको म कुशलजी तपाईँलाई सम्झना दिलाउँछु, या भ्रिकुटी मण्डपमा मेरो इन्टरभ्यू चलिरहेको थियो, उहाँ अनावश्यक रूपमा, उहाँ अति प्रचारमुखी पनि हो, आएर मेरो इन्टरभ्यू बिथोल्न खोजिरहनु भएको थियो।
काट्दैन, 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 ढुक्क भयो हुन्छ। काट्दैन, काट्दैन, ढुक्क भयो हुन्छ। बोल्नेले बोलेका छन्, प्रमाण छ, साक्षी बस्नु भएको छ।
त्यहाँ धन्न म संयमित भएर त्यहाँ एउटा ठुलो दुर्घटना हुनबाट टर्यो। त्यस कारणले गर्दाखेरि अझ त्यो तपाईँ जान सक्नुहुन्छ दिया फास्ट फुडमा गएर बिचरा त्यो अपाङ्गहरूले चलाएको चिया पसलमा गएर उहाँले यो पसलै म हटाइदिन्छु, म भनिदिन्छु भनेर उहाँले ठुला कुरा गर्नुभएछ।
ज्यान बचाउन हाम्रो धर्म हो। कसैको तपाईँको पनि ज्यान बचाउन हामी कुद्छौँ, तपाईँको पनि ज्यान बचाउन कुद्छौँ। ठिक छ।
अनि उहाँहरू पछि अलिकति एग्रेसिभली आउन खोज्नु भएको थियो कानुनी रूपमा पनि। दिया फास्ट फुडमा आज पनि गएर तपाईँले सोध्न सक्नुहुन्छ। त्यस कारणले म उहाँलाई के भन्छु भने तपाईँ अब एक हिसाबले भन्नुपर्दा गम्भीर तपाईँले आत्मालोचना र गल्ती नस्वीकारिकन र तपाईँले आफूले गरेको कर्मको सजाय नभोगिकन तपाईँलाई उन्मुक्ति छैन र उनलाई चलाउनेहरूको पनि कुकर्मको फेरिस्ता हामीसँग छ।
पीडित त एउटै प्रकृतिका एउटै मान्छेलाई एसएमएस जान्छन्। हात नहाल्नुहोस् है, टच नगर्नुहोस् मिडियालाई, टच नगर्नुहोस्।
अवश्य पनि यहाँसँग यहाँले प्रष्ट जुन घटनाको बारेमा प्रष्ट पार्नुभयो र आज लक्ष्मी गदाल र किशोर खतिवडाको साथमा पुण्यजी उभिनु भएको छ।
हजुर, एकदम एकदम
अवश्य पनि र भोलिका दिनमा यहाँको साथ रहिरहनेछ र अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु?
अवश्य पनि, अवश्य। म के भन्छु भने झिङ्गाको सरापले किमार्थ डिङ्गा मर्दैन। र याद गर्नुहोला, अति गर्नु अतिसार नगर्नु भनेर नेपालीमा एउटा उखान छ। उहाँहरूले अति नै गर्नुभयो। उहाँहरूको यो जो टिम आएको छ यो सतहमा, त्यो टिमको बारेमा पनि हामीले गहन स्टडी गर्नु जरुरी छ। र म भन्छु कसैले पनि गल्ती गर्ने मान्छेको ढाकछोप गरेर त्यसलाई बचाउन खोज्नु हुँदैन। मैले सुनिरहेको छु कि निर्भीक इमान्दार पत्रकारहरूमाथि उहाँहरूले षड्यन्त्र रचिरहनु भएको छ। तपाईँहरू जस्तो पत्रकारमाथि केही लछारपाटो लाग्दैन, केही हुनेवाला दाल कसैको गल्नेवाला छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। तपाईँहरू आफ्नो यात्रामा निर्भीक हिँड्नु होला। तपाईँहरूमाथि त्यत्रो ग्याङ गिरोहले एट्याक गर्दा त तपाईँ गल्नु भएन, उल्टै आएर उनीहरूले माफी मागेका छन्। त्यसकारण तपाईँले गरेका योगदानहरू सबैलाई थाहा छ। मेगा टेलिभिजनमा तपाईँले गरेको प्रोग्राम, अब पानीवाला स्क्यान्डलमा तपाईँले कति राम्रो न्यायिक काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि गल्ती कमजोरी नभएको, दुधले धोएको म तपाईँ हामी कोही होइनौँ होला, भगवान् होइनौँ होला, हामीबाट पनि मानवीय त्रुटि भयो होला, तर नियतवश हामीले गल्ती गरेका छैनौँ। र यसरी जुन काम धन्दाहरू चलिरहेको छ समाजमा, मिडियाको दुरुपयोग गरेर, यो गोलीभन्दा पनि सशक्त युट्युबको दुरुपयोग गरेर, यसलाई मिसयुज गरेर अपराध कर्मको सारथी बनाएर मिडियालाई पनि नहिँडाउनुहोस्, म यो भन्न चाहन्छु। र त्यो दिन जुन जुन साथीहरू त्यहाँ जानुभएको छ नि, सृजनाजीको कामलाई प्रचार गर्नको निम्ति र सृजनाजीलाई साथ दिनको निम्ति गएको हरेक मान्छेको विषयमा, त्यो उहाँको ग्याङमा संलग्न भएर गएकाहरूको विषयमा पनि छुट्टै फाइल खडा गरेर अनुसन्धान गर्नुपर्छ। त्यो रहस्यको गर्भभित्र छ। र सिर्जना आफै पनि सिर्जना बहिनी हो, उहाँको एउटा शैली कला के छ भने बोल्न सक्नुहुन्छ, अनि त्यसपछि चलाख हुनुहुन्छ, सबै छ, तर त्यसलाई उहाँले मिसयुज गर्नुभयो। र नटवरलाल पनि कम चलाख मान्छे होइन, तर आफ्नो बुद्धिलाई दुरुपयोग गरेको हुनाले त्यो हालतमा पुगे। र म भन्न चाहन्छु सिर्जना एक्लै छैनन्, सृजनाको पछाडि ठुलो ग्याङ गिरोह छ र त्यो खतरनाक छ र त्यो नेक्सिस तोड्नु जरुरी छ। त्यो सञ्जाल, त्यो ऱ्याकेट चलाउँछ त्यसले, त्यसकारण त्यसलाई पनि छिन्न भिन्न पार्नु हाम्रो कर्तव्य र दायित्व हो। र यो देशमा राजावादी भनौदाहरूको घिनौना अनुहार पनि जनताको सामुन्ने आइसकेको छ। दुई पैसाको गतिलो काम गर्नु छैन, यस्तै काम गरेर हिँडेका छन्। खबरदार, लोकतान्त्रिक गणतन्त्र विरुद्ध, सबै जाति भाषा धर्म लिङ्ग भेष वर्ण विरुद्ध जुन षड्यन्त्र भइरहेको छ यस्तै धमिराहरूले गर्दा भएको हो। र कालो चस्मा लगाएर आफ्नो कालो करतुत ढाकछोप गर्ने र अनि त्यसपछि मिडिया कर्मीहरूमाथि जालजेल गर्ने र मिडियाकर्मीको गाडी देख्यो कि त्यसलाई बदनाम गर्न खोज्ने यो तत्त्वको पनि तीन पुस्ते हुलिया विवरण तपाईँहरू ल्याइदिनुहोस्। म यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much.